लच्किरह यार अझै।
पीडा दिलमा मान्छे चिलमा भन्थ्यो, एउटा सुता हालेको 4000 रुपियाँ तिर्ने मान्छे मै हो।
तातो पानी नै ठुलो कुरो भएन, कोही मोबाइलमा जस्तो भइसक्यो यार।
त्यो पनि शिवको, त्यो पनि शिवको, एउटी मात्रै मेरी बहिन सबै शिवको। अब यहाँनिर चाहिँ धुलो चाहिँ कति छ भनेर यहीँबाट हेर्न सकिन्छ। साह्रै डुब्ला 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 जस्तो धुलो छ।
लच्किरह यार अझै।
सरलाई पनि धकाल्नु पर्ने हो कि।
ल ल ल,
Hello hello hello, good morning सबैलाई। आज चाहिँ यहाँनिर हामी बोराङ, हिजो बोराङ आएर बसेको, बाइकको समस्या थियो, बाइक पनि एकदम मर्मत भइसकेको छ। अब हामी हाम्रो यात्रा फेरि सुरु गरिसकेका छौँ। यो पछाडिको भ्यू देख्न सक्नुहुन्छ, हामी बोराङबाट हेरेका छौँ। यो खोइ ठाउँको नाम त के के हो थाहा छैन, तर यो पहाडहरू हेर्दाखेरि एकदमै रमाइलो भइरहेछ। अब पीडा चिल के अरे, पीडा दिलमा मान्छे चिलमा भन्थ्यो, एउटा सुता हालेको 4000 रुपियाँ तिर्ने मान्छे मै हो होइन। त्यो सुता हालेको भिडियो पनि आउँछ यहाँनिर। छ नि पीडा त मनमा कति छ कति छ, अहिलेसम्म 5-10 हजारमा सिद्ध्यो नि भनेको 10,000 अहिले सिद्धिसक्यो। हामी गन्तव्यमा पुग्न सकेका छैनौँ, तर हाम्रो यात्रा जारी छ होइन। ल अब एकदम हामी सँगसँगै रहन्छौँ। उतातिर देखाउनु त उहाँ सर अगाडि गएर बसिसक्नु भएको छ। अब हाम्रो यात्रा एकदमै कठिन छ, तर गन्तव्य निश्चित छ। हामी गन्तव्यमा पुगेर छोड्छौँ। ल र अब हामी बिचबिचमा भेट्दै गर्छौँ है त। ल
बाई।
ल ठ्याक्कै अहिले चाहिँ दिनको 12 बजिरहेको छ। बोराङ गाउँमा चाहिँ हावा चल्न थालिसकेको छ। हामी बोराङमै छौँ आज। बोराङ गाउँलाई हामीले आज एक दिनलाई छोड्न सकेनौँ। रमाइलो भइरहेछ, हाम्रो घुमघाम एकदमै व्यापक चलिरहेको छ। अब हामी चाहिँ यहाँको शिव मन्दिर जाँदैछौँ। हेर्नुहोस् त हावा, एकदम हावा चलिरहेछ, चिसो हावा।
यस्तोलाई के भन्छ यो?
स्तूपा। ल हामी चाहिँ एकदमै बोराङ गाउँको टपमा छौँ। टपमा ओ एकदम व्यापक हावा चलिरहेछ। यो चाहिँ हामी हाइकिङ गरेको भन्दा कम छैन। हामी उक्लिँदैछौँ, लगभग 1.5 घन्टा जस्तो हामी उक्लिसक्यौँ माथि होइन। हावा चलिरहेछ। पहराहरू चाहिँ हेर्दाखेरि अतिशय लाग्दो, यस्तो टोपी खस्ने पहाड भन्छ नि, टोपी खोज्ने पहाड सायद यही होला, बोल्न पनि हुँदैन यार। हावा एकदम व्यापक चलिरहेको छ है। ल एकदमै रमाइलो भइरहेछ यसपालिको। हाम्रो चाहिँ यात्रा एकदमै अविस्मरणीय भइरहेको छ। ल यतिको चाहिँ फन पाउनको लागि चाहिँ जो कोहीले भ्याउँदैन क्या। ल गाईबस्तु चाहिँ यहाँतिर चाहिँ यसरी राख्दो रहेछ होइन। बाटो चाहिँ एकदमै भिर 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 हिँड्दैछौँ हामी। मलाई चाहिँ क्यामेरामा एकदम सघाइरहनु भएको छ धन सरले। अनि यो चाहिँ एकदमै डेन्जर लाग्ने बाटो, भिर यता माथि देख्नु त यस्तो भिरको छेउछेउ यस्तो यस्तो बाटोमा आएको हामी है।
तल चाहिँ पुरै
यताबाट तलतिर गाउँ देखाइदिनु त अलिक यस्तोबाट त्यहाँबाट देखाउनु त म यहाँ टक्क बसिदिनु पऱ्यो यार। कता देखिरहेको भ्यू आयो आएन गाउँको
गाउँको आछ, तर सानो सानो देखेछ
कमिला।
कमिला जस्तो।
उतातिर बाटो देखाइदिन्छ सर, उता अगाडि कसो भिरको बाटो कसरी जानुपर्दछ भनेर।
हत्तेरी ल ल हिँड्नु।
ल एकदम ल म जान्छु है। डरका आगे जित हे भन्थ्यो होइन। यस्तो भिर है, तर दामी तरिकाले बनाएछ बाटो त है।
अनि हो पुरै सिँढी सिँढी छ है।
बोराङ गाउँबाट माथि शिव मन्दिर गाउँपालिकाको कार्यालयमा चाहिँ हामी जाँदैछौँ पैदल होइन, किनभने रोड त छ, हामीले बाइक साइक सब त्यहाँ थन्काएर अहिले चाहिँ हामी उकालो लागेको हो। अब यो यहाँ कस्तो पैदलै सिरिङ सिरिङ भएको छ मेरो त यार, तपाईँलाई भएन सिरिङ सिरिङ भएको कुरा हो।
कता नहुनु यार,
यहाँ त दोब्लै
कस्तो हावा चल्यो हौ फेरि। हो तर हिमाल जस्तो देखिने रहेछ,
त्यो गाउँ चाहिँ बोराङ गाउँ हो। बोराङ गाउँबाट हामी ठ्याक्कै उकालो लागेको। त्यो यो खोज देखाएको छ नि, यो खोज यो हो, यही खोजबाट चाहिँ हामी आएको है। आउने धादिङबाट आउँदाखेरि चाहिँ त्यही खोज हुँदै आउने हो।
अलिअलि सेतो सेतो देखिने रहेछ बाटो चाहिँ। हो गर्मी बेलामा चाहिँ यहाँ शीतल ताप्न चाहिँ यहाँ आउनुपर्ने रहेछ।
हावाले एकदम यो त जोमसोममा चाहिँ हावा एकदम आउँछ नि, त्यस्तै भइरहेछ, जोमसोमको हावा जस्तै लागिरहेछ मलाई चाहिँ। ठ्याक्कै हामी मुस्ताङ जाँदाखेरि चाहिँ जोमसोमको हावाले बोल्नै हुन्थेन, यहाँ पनि त्यस्तै हुने रहेछ। रमाइलो छ। ए आउँदाखेरि बाटोमा दुःखहरू त भइहाल्छ, बाइकले दुःख दिने, मान्छे चाहिँ त्यस्तै खालको घाँडा मान्छेहरू भेट्ने भइहाल्छ होइन। ठिकै छ। हुन त हामी एकदम सहयोगी मान्छेहरू पनि भेट्यौँ। योचोटि लगभग 7 जनाको त मैले नम्बरै लिएर राखेको छु। तपाईँहरू कोही रुमी भ्याली आउन चाहँदै हुनुहुन्छ भने मलाई चाहिँ मेल गर्नुहोस्। उहाँहरूको सबैको डिटेल, बाइक बिग्रियो भने कसलाई भन्ने, खानाको लागि कहाँ बस्ने, गाडी चाहियो भने कसलाई फोन गर्ने, सबै डिटेल सबैजनाको चाहिँ मैले नम्बर ल्याएको छु। त्यही भएर सबै साथीहरूलाई मैले अनुरोध गरेँ।
के को पाइप रहेछ यो?
खानेपानीको पाइप छ हो।
क्या ठुलो छ नि त। र यहाँ चाहिँ गणेशको चाहिँ एउटा मूर्ति पनि देखियो नि त, के छ हो।
ओहो ल, यहाँनिर चाहिँ हाम्रो
ल कार्य चाहिँ एकदम सिद्धि सफल
एकदम कार्य सफल रहोस्। हामी दुईजनाको तर्फबाट भेटी चढाउनुपर्छ। यो तपाईँको तर्फबाट चढाउनु, मेरो तर्फबाट। अब हामी यहाँ चाहिँ फुल सहित ल हाम्रो यात्रा एकदम सफल रहोस्, सहज रहोस्, अहिलेको भन्दा एकदम राम्रो रहोस्। ओम गणेशाय नमः। तपाईँले पनि प्रार्थना गर्नुपर्ने सर।
लिनु त।
ल धन सरले पनि एकदमै भित्री मनदेखि नै हाम्रो यात्रा सफलताको लागि कामना गरिसक्नु भएको छ। ल धन्यवाद धन्यवाद। अब यहाँबाट चाहिँ गाउँ, ए गाउँ त नदेखि ठाउँ पुगिसक्यो हामी। ल हेर्नु गाउँ कति तल छ, हामी कति माथि आइसक्यौँ। यो माथि डाँडा हामी जाँदैछौँ। अब चाहिँ हामी तपाईँहरूलाई एकदम शिव मन्दिरमा पुगेपछि हामी भेट्छौँ है त गाइस। ल अहिलेलाई बाई है। ल ल ल।
तातो पानी नै ठुलो कुरो भएन, कोही मोबाइलबाट जति भइसक्यो यार।
चाउचाउ पार्टी तेरो छ होइन।
चाउचाउ पार्टी पुरै।
त्यो चाउचाउ पकाएर खाँदैछौँ है।
चाउचाउ अलि राम्ररी पकाउनु है, उम्लिनुपर्छ। एक भुलको उम्ले पुग्छ पानी फेरि। मिठो छ?
पानी कस्तो छ भनिदिनु त यहाँको।
चिसो।
दाँतै।
यो पानी चिसो होइन, चिसो छ।
चिसो नि यार, ढिँदैमा भने चिसो रहेछ है। खाले है मैले।
ल बजाउनु, खिच्नु भयो। हे महादेव, हाम्रो इच्छा पुरा गरिदेऊ, हाम्रो यात्रा सफल पारिदेऊ।
भयो।
ल
फुल पनि काँडामा, पात पनि काँडामा, आयौँ हामी झर्लाङ्गाको बोराङ डाँडामा। फुल पनि काँडामा, पात पनि काँडामा, आयौँ हामी बोराङको बोराङ डाँडामा। त्यो पनि शिवको, त्यो पनि शिवको, एउटी मात्रै मेरी बहिन सबै शिवको। यो पनि शिवको, त्यो पनि शिवको, एउटी मात्रै मेरी बहिन सबै शिवको, एउटी मात्रै मेरी बहिन सबै शिवको। स्याबास, नमस्कार। ल यहाँको बाटो चाहिँ एकदमै डेन्जर ठाउँमा छ। ए यहाँ यस्तो यस्तो भिरको कुना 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 छ बाटो।
बाजे, यो बाटो के छ त्यहाँ?
ल
माने अहिले चाहिँ जान्छ जाँदैन कोही? ए त्यहाँ माने छ कि
के थियो रे माने? अहिले पनि छ छन चाहिँ? कहाँनिर बिचमा हो त्यो सल्लाहको बोट भातिर? ए ए ए पहिला पहिला जानुहुन्थ्यो। कति साल जस्तो भयो होला अब जान छोडेको? तपाईँहरू जानु भएन?
भएन।
ए भनेपछि तपाईँहरू पनि जानु भएन त्यहाँ? ए पहिला तपाईँहरूको बाजे बराजुहरू जानुहुन्थ्यो होला। ए ए हजुर हजुर। ल यहाँ चाहिँ उहाँ बुवाको भनाइअनुसार चाहिँ माने थियो अरे। यो भिरको सल्लाहको रुखनिर भनेको चाहिँ ट्याक्कै यो सल्लाह है, यो सल्लाहको भित्रपट्टि थियो।
त्यो सल्लाहको रूपमा।
यो एकदम पुरै भिर हो, तारे भिर छ यहाँ। अनि त्यो भित्र के अरे माने थियो अरे। लगभग 50 55 60 वर्षको बुवा त जानु भएन रहेछ भनेपछि त्योभन्दा अगाडि चाहिँ जाने चलन थियो अरे। यति भिर, यति डेन्जर भिरमा चाहिँ। ल
चढेर लगाएको क्या।
एकछिन यस्तो छल्याङ छल्याङ भएको थाहा, ब्रेक नभएर पनि राम्रो। पछाडिको ब्रेकहरू राम्ररी कामै गर्दैन रहेछ कि छैन। दामी दामी पहाडहरू देखिरहेको है।
सेम मुक्तिनाथ जस्तै होइन त मुस्ताङ।
हो,
सबै बाख्राको घाँटीमा घन्टी यार। भन्छ हेर्नु त त्यहाँ बाख्रा अर्कै खाले।
यता अलिक बाग्लो भित्र भएको हो।
हाम्रो यात्रा चाहिँ एकदमै जारी छ होइन। अब हेर्दाखेरि सबैले अब कस्तो छ होला के के छ होला भन्ने होला होइन। यो चाहिँ हामी चाहिँ एकदमै यो टपमा आइपुग्न लागिसकेका छौँ। बाटो हेर्नुहोस्, यो भिरमा यो माथि यता गयो यता गयो, घुम्ती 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 हुँदै। ल, सजिलो छैन रुबी भ्यालीको यात्रा। मुखले भन्दाखेरि जति राम्रो सुने पनि, जति सजिलो सुने पनि, हेर्नुहोस् त बाइकमा आउने पछाडि बसेर आउने विष्णुमान सर हुनुहुन्छ, उहाँ चाहिँ अहिले ठ्याक्कै त्यहाँ गएर बस्नुभएको छ। अब यहाँ मैले बाइक यहाँबाट लिएर जाने हो, अनि बाइक चिप्लिन्छ, चिप्लिएपछि उहाँले तान्नुहुन्छ। यसरी तान्दै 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 झर्दै चढ्दै तान्दै उक्लिँदै ओर्लिँदै यात्रा एकदमै जारी छ।
होइन, कुन चाहिँ छ भित्रैपट्टि चाहिँ हो, निकालिदिनु पऱ्यो मैले म है,
किन तपाईँलाई चाहियो अरे?
निकालौँ न हो।
पाउनु पाउनु पाउनु
ए देसी
एकदमै गाह्रो छ यार यहाँनिर त, लास्टै यहीँ क्या सबभन्दा गाह्रो
कुन चाहिँ नयाँ कि पुरानो हो?
है। तर यो
कुन चाहिँ हो?
ओप्पोको छ ए
गाडीको ड्राइभरहरूलाई पनि मान्नुपर्छ यार है, यस्तो बाटोमा कसरी लान्छ होला है, यहाँबाट त्यहाँबाट यहाँसम्म त।
देखाएको
सबभन्दा गाह्रो चाहिँ मलाई यहीँ लाग्यो अहिलेसम्म यो र त्यो तल्लोमा है।
ए फेल्टी चाहिँ बिहानको छ नि त, दाइ नरोकिदिने फेल्टी।
हो ठिकै छ, उसले नरोकिदियो नि, हामीले जसो तसो बनाएर आयौँ होइन।
त्यही त
ब्रेक चाहिँ राम्रोसँग लागिरहेको छैन यार, ओह्रालो झर्ने बेला चाहिँ गाह्रो हुन्छ होला।
हो,
अब गाह्रो भयो भने पनि अब
त्यहाँ ब्रेक लगाएर चिप्लेको थियो पनि
हजुर
गाडीको
कहिले यस्तो गाह्रो हुने बाटोमा हामीले यार के मूर्खाइ गरेर आएको त है,
यस्तो बाटो भन्ने कुरो थाहा भयो भने त के हो?
अस्ति नै आउँथ्यो।
देखे बेला आइन्थ्यो होइन।
अनि मान्छे चढ्ने बाइकलाई यसरी धकल्दै चाहिँ रुबी भ्याली कहिले पुर्याउने हामीले? यसरी हुन्छ? सजिलो छैन क्या, सजिलो छैन। ए सबैले भनेको छ फलाना फलाना त रुबी भ्याली गएको छ, मोज गरेछ, त्यसले घुमेछ भनेर यार। यो दुःख कसले देख्छ ल हेर्नु त यहाँ। अनि ल त्यहाँ तल्लो घुम्तीबाट यहाँ यो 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 देखेको बाटोबाट ट्याक्कै यतातिर घुमेर आएर यो सबै पुर्याएर घुमेर अनि यो डाँडा पुग्न हामीलाई आधी घन्टा लागिसक्यो। ए यहाँ विष्णुमान सर बिचरा भाइ यहाँ भन्न भएको छैन, मनको बेथा अरूलाई थाहा छैन भने चाहिँ उहाँलाई चाहिँ एकदमै हामी बुझ्न सक्छौँ। पीडा दिलमा मान्छे चिलमा माछा सिलमा यो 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 यो। ल थाहा छैन कुन ठाउँमा हामी आइपुगिसक्यौँ। आइपुग्न चाहिँ आउन त आइपुगिसक्यौँ, थाहा छैन कुन ठाउँ हो।
आउँछ धुलो ल्यायो फेरि
यहाँको चाहिँ विशेषता भन्नु धुलो हो होइन। धुलोलाई चिन्ने मान्छे चाहिँ ठुलो हो।
नचिन्ने मान्छे
पीडा दिलमा मान्छे चिलमा सरर र भ्यालीमा।
तर
कि त तिमी नाच न मादलमा, नत्र भने नाच्न पर्ला छ्याइ छ्याइ झ्यालीमा।
झ्याली गाडी आयो
फेरि गाडी अर्को
उकालो पठाउनु पर्छ।
जाओस् यो गाडी यार, मादल बजाएर यहाँ पनि एक झप्का नाच लगाएर जानुपर्छ क्या हो यार।
उनीहरूलाई चाहिँ अब लगभग काट्नु लागेको छैन।
होइन त्यहाँ पुगेपछि चाहिँ कस्तो छ भनेर सोध्नु पऱ्यो क्या। त्यहाँबाट पनि उस्तै रहेछ भने अझै एक घन्टा बस्नुपर्छ यहाँ। होइन हिँडेरै जान मजा रहेछ क्या हो।
हो भने केटाहरू कस्तो आनन्द फ्रेस त सर्टकट बाटो नि हुन्छ नि त हिँडेर जानु त। हामी लम्बे चौडे कमी
तर म चाहिँ के भन्छु भने रुबी भ्याली घुम्न आउनै पर्छ जिन्दगीमा होइन।
एकपटक।
जसले दुःख पाउनु भएको छ नि अहिलेसम्म जिन्दगीमा, दुःख पाउनै मन छ भने what is दुःख, वेयर is दुःख, when was दुःख भनेर चाहिँ पछि चाहिँ गफ लाउने हो भने होइन रुबी भ्याली आउनुहोस्।
दुःख के हो?
हामीले जे जति दुःख पायो तपाईँहरूले पनि पाउनुहोस् होइन। गन्तव्यमा पुग्नलाई हामी अब केही घन्टा मात्रै बाँकी छ। 2 दिन भइसक्यो हामी निस्केको घरबाट। एक दिन न एक दिन त एक पटक न एक पटक पाङसाङमा पुगेर हिउँ खेलिन्छ होइन। त्यहाँको रमाइलो दृश्य सबैलाई देखाइन्छ।
त्यहाँ माथि के रहेछ नि,
यो हो नि त पारा, यो
त्यहाँनिर उता के हो? मौना छ कि के हो? मौना
के हो
अघि नै भनेको थिएँ नि।
ओ है
माने
माने।
माने त्यहाँ उतापट्टिको भिरमा यस्तो माथि माने छ, त्यहाँ माने घुमाउन जान्थे मान्छे। अहिले हामी कति वर्षपछि नगएको म त
हेलो, अब त्यो डाँडा उतापट्टि कस्तो छ हौ भेनाजु? के अरे डाँडा सुन्नु न, डाँडाबाट उतातिर चाहिँ बाटो के छ, सोझै छ?
सोझै भए आउँछौँ हामी, नत्र एकछिन हामी बोराङ पुगेर आउँछौँ भन्नु न।
ल ल ओह्रालो छ अरे,
अब ओह्रालो छ भने चाहिँ मलाई टेन्सन पर्न थाल्यो। ब्रेकले काम गरेन ओह्रालोमा। ल
के उक्लिम है?
अब यहाँनिर चाहिँ धुलो चाहिँ कति छ भनेर यहीँबाट हेर्न सकिन्छ। टायरै डुब्ला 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 जस्तो धुलो छ। यस्तो धुलो, यस्तो धुलोमा अनि हुन्छ चल्न सक्छ हामी।
कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले?
मलाई चाहिँ यो बेलामा चाहिँ मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने गीत गाउन मन लागेको छ। थाहा छैन कुन ठाउँ हो यो, तैपनि हाम्रो यात्रा जारी छ। एकचोटि एकचोटि हामी पुग्छौँ। हामी ठ्याक्कै यो तिप्लिङको छौँ। पारी यो जुन डाँडा देखिन्छ त्यो पहिरो गएको भन्दा यतापट्टिको डाँडो गर्छ है हो। यो डाँडो यो चाहिँ तिप्लिङ हो। र हाम्रो गन्तव्य भनेको तिप्लिङबाट अब यो जुन यो अघिल्लो डाँडो छ यो डाँडोको माथि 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 गएर सिरानमा चाहिँ पाङसाङ भन्ने ठाउँ छ। त्यो पाङसाङ भन्ने ठाउँ जाने हो हामी चाहिँ हिउँ खेल्नलाई। अनि यहाँ चाहिँ ल हेर्नुहोस् यो ल ट्याक्कै यो चाहिँ उकालो उकालो यो घुम्ती घुम्ती रोड भने जस्तै यताबाट गएर हामी यहाँ तिप्लिङ पुग्छौँ। त्यहाँबाट आज सक्यो भने हामी पाङसाङ उक्लिन्छौँ, होइन भने तिप्लिङमा बास गर्छौँ है त।
त्यो दुइटा चाहिँ कुन जातको रहेछ
खै उन्नत जातको होला।
हेर्नु न, सानो सानो पाठा कस्तो। बाबु यो कुन जातको बाख्रा हो?
हजुर,
के बाख्रा हो यो? थाहा छैन? सधैँ तिमीले चराउने हो यो? हो? पढ्न जान्छ जाँदैन?
त्यो चाहिँ मन पऱ्यो यार मलाई।
पढ्न जान्छ कि जाँदैन तिमी?
खसी बोका चाहिँ डेन्जर यार।
बिदा भएको अहिले? ए, कति कक्षामा पढ्ने? 5मा? ए,
पेट्रोल त फुल गरेर आयो। यार एउटा खोलाबाट माथि निस्किने लाइन घुम्ती क्या घुम्ती होइन।
फाइनल्ली हामी चाहिँ तिप्लिङ आइपुगिसकेका छौँ। तिप्लिङ, यो गाउँ हेर्न सक्नुहुन्छ, तिप्लिङ गाउँ। ल हेर्नु त, बसेको गाउँ छ, कति राम्रो हेर्नु त, यस्तो टपमा यस्तो। अब यो डाँडाभन्दा माथि त केही छैन, गाउँै छैन, के अरे भूभागै छैन जस्तो, जमिनै छैन जस्तो छ। यहाँ आइपुगेका छौँ। योभन्दा अलिकता माथिल्लो गाउँमा गएर चाहिँ आजको हाम्रो बास हुनेछ। त्यसपछि भोलि बिहानै उठेर हामी पाङसाङमा हिउँ खेल्न पुग्नेछौँ है त। ल, हामी चाहिँ फोटो खिच्न बसे जस्तो भइरहेछ हुन चाहिँ होइन, तर
भिडियो
भिडियो।
नमस्ते, हामी चाहिँ ठ्याक्कै तिप्लिङ आइपुगिसकेका छौँ।
नमस्ते ढोकदिया।
अब योभन्दा एक स्टेसन माथि चाहिँ हामी पाङसाङ पुग्छौँ।
त्यो भोलिको प्लान
हामी एकदम एक्साइटेड छौँ। आज हामी दोस्रो दिनको बेलुकी पख छौँ। दोस्रो दिनको बेलुकी पख छौँ। आज हाम्रो चाहिँ बास यहीँको एउटा होमस्टेमा बस्ने कुरो छ। यहाँ कुरा भइसकेको छ होमस्टेको दाइहरूसँग, उहाँहरूसँग बस्छौँ। बेलुकी पख रमाइलो गर्ने केही वातावरण मिल्यो भने रमाइलोमा तपाईँहरूलाई पनि जोड्छौँ। हामी एकदम कहाँ आइपुग्यौँ?
तिप्लिङ माथिल्लो गाउँ।
तिप्लिङ। ल ल ल ल, सबैलाई हाई गरिदिउँ त।
ए love that. Hello hello guys.
ल है ल है ल ल।
Don't jealous.
हो, होइन, कोही कोहीको फोन आइरहेको छ यहाँ होइन, फोन नउठा हो क्या होइन, त्यही त नि हो।
Jealous हुन्छ नि त, जेलस हुन्छ नि त नि। जेलस चाहिँ नगरिदिनु होला, बरु कृपया माया गरिदिनु होला, आशीर्वाद दिनुहोस् होला।
यस, हामी यति धेरै दुःख गरेर यहाँ छौँ, तपाईँहरूलाई पनि हो यो ठाउँ
यहाँ कम त दुःख पाइयो,
विकट विकट ठाउँ भनेर नहेरिदिनु होला तपाईँहरू पनि कृपया एकचोटि
देखाउँदा लाग्छ नि,
भिजिट गरिदिनु होला भन्ने अनुरोध।
भिजिट गरिदिनु होला। र भिजिट गर्नका लागि चाहिँ एउटा टायर होइन, बाइकको सबै खोलफिट गर्ने सामग्रीहरू, एउटा क्लच प्लेट लिएर आउनु होला, नत्र भने चाहिँ हाम्रो जस्तै पारा होला, हाम्रो
हाम्रो जस्तै पारा होला।
गाडीमा आउन पनि मिल्छ।
जस्तै गाडीमा आउन मिल्छ। तर यहाँसम्म आएको चाहिँ हामीले लगभग 1600देखि 2000सम्म लिनुहुन्छ अरे एक ओह्रो, अनि दोहोरो गर्दा तेह्रो चोरो पचरो गर्दाखेरि त के अनि होइन, आफ्नो टाइममा होइन, आउनु मात्रै भयो, बेलुका ल्याइपुर्याइदिनु भयो, फेरि हिँड्नु परिहाल्छ होइन। बाइकमा आयो भने त आफ्नै तरिकाले घुम्न पाइयो, रमाइलो गर्न पाइयो होइन। यहाँ रमाइलो लाग्यो भने अर्को दिन एक दिन थप्न पाइयो हामीले जस्तै होइन। ल ठिक छ, ओके, ल हामी भरे भेट्छौँ है त। ल।
ल अब हामी यहाँ आएको देखेर लाइट पनि बलेको क्या हो।
हामीलाई लाइटले स्वागत गरिसकेन।